यसलाई जोड्ने बेलामा अहिले धेरै सहरको नजिक हुन कारणले गर्दाखेरि पनि, सहरमुखी हुन कारणले गर्दाखेरि पनि अलिकति विकास गर्न, जनतालाई सहभागी गर्न धेरै अप्ठ्याराहरू छन्। अधिकांश बाटोहरू बाह्रै महिना चल्ने लायकको हामी बनाएका छौँ।
पहिला अब यो गोरु भैँसी मान्छे हिँड्ने एक सरो डहर हो के अरे, डहर हुँदा हुँदै 5 नम्बरतिरबाट चाहिँ बाटो लैजाऊँ भनेर यहाँबाट निकालियो। अनि यो पहिला हिलो सिलो के के भयो, अनि सोलिङ सोलिङ अरे अहिले चाहिँ यहाँबाट फेरि तल्लो बाटो पनि जोडेर चाहिँ ठ्याक्क डाँडा निकाल्ने भन्ने सुर। त्यो मैले त अब 3-4 वर्ष भयो यहाँ जग्गा नदिएर चाहिँ रहेको हो। अहिले गएर हेर्दाखेरि दर्ता सर्ता भयो भने चाहिँ खनौँ भन्ने सुरले फेरि यस यहाँ ल्याएर जोडियो बाबु। अहिले सबैलाई आनन्द भइसक्यो बाटोले गर्दाखेरि, किनभने बाटो र चाहिँ पानी बत्ती भनेको ठुलो सम्पत्ति रहेछ चाहिँ नेपालको, त्यति त रहेछ के अरे।
यो बाटो हामीलाई धेरै सुविधा भयो नि बाटो नि। पहिला यहाँ बाँध्नु थियो, अहिले बाटो खनेर हामीलाई यहीँ सबै कुरा ल्याउन सजिलो भएछ। पुलबाट बोक्नु पर्थ्यो, लुगा धुन पनि डोका हालेर जानु पर्थ्यो, धारा लाइन कुर्नु पर्थ्यो, एक घन्टाको पाइप लाउनु पर्थ्यो, धेरै टाइम लाग्थ्यो। अहिले सजिलो छ, जतिखेर खोलो उतिखेर धारो आउँछ।
दलित बस्ती खानेपानी हो। यहाँ अहिले 59वटा धारा जडान गरे पनि लगभग 50वटा जति घर धुरीलाई हामी एक घर एक धाराको नर्म्स अनुसार यो सम्पन्न भइसकेको छ।
हाम्रो चाहिँ भिरमुनि दलित बस्तीको चाहिँ ग्रामीण सडक हो। योभन्दा पहिला हाम्रो चाहिँ एउटा डहरै जस्तो थियो, डहरबाट चाहिँ आउने जाने गर्थ्यौँ। अहिले चाहिँ हामीले चाहिँ यही गाउँपालिकाको चाहिँ उसबाट चाहिँ यो ट्र्याक खोल्ने काम भयो। अनि त्यसपछि चाहिँ सोलिङको काम बिस्तारै हुन्छ। योभन्दा माथि चाहिँ राम्रो सोलिङ भएको छ अहिले पनि। के अरे बाटो जोडिसकेको छ। यो बाटो चाहिँ भदौ सल्लाह हुँदै पनि चाहिँ यो पाँच घुम्ती निस्कन पनि सक्छ, कहाँ जान पनि सक्ने एउटा चाहिँ राम्रो चाहिँ वैकल्पिक बाटोको रूपमा चाहिँ लिएको छ।
यो पाउँदुरकोट तल्लो थरको यो बाटो हो। हामीले यो मुखबाट अलिकति सुरुवात गरेछौँ। यो पनि ठ्याक्कै दमदमे पत्थरबाट जोडिने बाटो हो र यो यस्तो खाले ठाउँ भ्यू पोइन्ट पनि छ, जहाँ कि हामी पोखराका सबै दृश्य र यो मनमोहक एउटा फेवा ताल पनि यहाँबाट देखिन सकिन्छ। यहाँबाट माछापुच्छ्रे हिमाल लगायतका धेरै ठाउँबाट देखिन सकिन्छ। यो वडाको बजार बाटो यो सुरु।
मुख्यमन्त्री वातावरण मैत्री कृषि सहकारीको चाहिँ योजना अनुसार यो खुसी नमुना बहुउद्देश्य कृषि सहकारी संस्था मार्फत हामीले चाहिँ यो एउटा भकारा सुधारको चाहिँ कार्यक्रम चाहिँ गर्दै आएका छौँ।
ढुङ्गाले छापेको थियो के अरे, अब कोही माटो छापेर ढुङ्गा लगाएको थियो। अहिले यतिको बनाएपछि चिसो हुन्छ त भनेका छन्, तैपनि होला भनेर राम्रै होला भनेर यति गरेको। अब यहाँ पिसाब गरेपछि त्यहाँ सागसब्जी टनेलो लाउने गरेपछि काँक्रा साँक्रा पनि राख्न मिल्छ अरे। अब अर्ग्यानिक खेती गरेर बनाउने भनेर अरिचौँ के अरे, अब कस्तो हुन्छ थाहा छैन।
अझ वनका दाउरा जङ्गल यहाँ बाटो नजोड्नाले हरेक चिज फाँटाबाट धान ल्याउन, पराल ल्याउन सुविधा थियो, नाउडा पुर्याएर अटो घुमाएर ल्याउन पर्थ्यो भने अहिले त धेरै सुविधा छ बाबु, तर राम्रो भएछ। अब हामी त भिरेका डिला पुग्यो, मर्ने बेला भयो, तर अबका पिँढीले राम्रो हुन्छ र यो बाटो जोडेको अति खुसीले लाग्यो त।
खुसी लागे पनि अझै यहाँचोटि त
अझ फेरि यहाँचोटि त भएकै छैन।
सोलिङ गरिदिने हो भने
फेरि यहाँचोटि अहिले यो स्कुटर जाँदाखेरि अर्काले घुचेट्न पर्यो।
यति बनिदिने हो भने अझ राम्रो र
अझ राम्रो हुन्छ। त्यही गाउँकाले म भन्नु पऱ्यो जागिर खाँदाखेरि हिँड्दाखेरि हामीले थम्मन बाँधेर फेरि यहाँ आएर पानी लान्थे। अहिले त उनीहरू पानी घर घरमा त धेरै सुविधा पाएका छन् नि बाबु। पानीबाट पनि पाइछन्, उबाट पनि बाटोबाट पनि पाइन्छ।
सधैँ दैनिक जीवनमा पिइराख्ने जो पानीहरू छ त्यसलाई हामीले परीक्षण गर्ने एउटा हामीले लक्ष्य लिएका छौँ। जहाँ घनबस्ती छ त्यहाँ पहिले बाटोलाई जाने सुधार गऱ्यौँ। त्यस अनुरूप अहिले 2 सालमा हामीले स्तर उन्नतिको कामहरू 9वटा बाटामा हामी गर्दैछौँ।
सजिलो त सबै सजिलो भन्नु पर्यो।
बाटो यो बाख्रा घर र उहाँ घुम्ती जोड्ने सिँढी बाटो हो। यो बाटोमा चाहिँ कम्तीमा पनि 150 घरधुरीहरू लामाबेट छन्। अनि यसमा चाहिँ यो स्कुल दैनिकै यो धारा पनि एउटा सरकारी स्कुल छ अनि बाल मन्दिर छ। बाल मन्दिर यहाँको विद्यार्थीहरू जाने, उहाँको यता आउने। यो बाटो यहाँसम्म पहिला पुरानो बाटो थियो, यहाँभन्दा माथि बाटै थिएन, बाटो नै थिएन। अब यसलाई बाटो यहाँभन्दा माथि नयाँ खोलेर सबै सिँढी हालेर उहाँ माथिसम्म पुऱ्याएको छ।
राष्ट्रिय तौरमा अथवा प्रादेशिक तौरमा यो अनेरी खोलाको चेकड्यामहरू जारी भर्ने कामहरू भइरहेको छ भनेदेखि यहाँ नमुना लौसीको एउटा फर्म पनि भएको कारणले गर्दाखेरि त्यसमा पनि यहाँ अहिले भवन निर्माण र लप्सीको बेर्नाहरू बनाउने कामहरू पनि जिल्ला वन कार्यालयबाट 18-20 लाखको काम भइरहेछ भनेदेखि फेरि जिल्ला वनबाट नै यही 3 नम्बरमा एउटा पर्यटन भनेर पनि एउटा बजेट परेको अवस्था छ। हामीले जति पनि हामीले अब दक्ष मान्छेहरू यहीँ नै तालिम दिएर उनीहरूलाई प्र्याक्टिकल गराएर हामीले त्यो गऱ्यौँ भनेदेखि अवश्य नै अन्नपूर्ण गाउँपालिका मात्रै होइन, वार्ड नम्बर 3 र अन्नपूर्ण गाउँपालिका मात्रै होइन, यो नेपाल नै एउटा सुखीमय हुनेछ। जो टार्गेट छ नयाँ नेपाल यो बन्ने धेरै सम्भावना म देख्छु। यो अहिले 20,000 लिटरको यो टङ्की बन्दैछ। यहाँ 2224 राजाको पालादेखि नै एउटा पाउन्डकोट भन्ने ठाउँ छ, जहाँ यति डाँडा छ जसले हामी 3 तले मात्रै एउटा भ्यू टावर बनाइदियो भनेदेखि सायदै नदेख्ने जिल्ला कोही पनि छैन भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर राम लक्ष्मणको थान, राम लक्ष्मणको मन्दिर छ, त्यहाँ ठुलो पोखरी छ, त्यो संरक्षण गऱ्यो भने पनि त्यसलाई हेर्न जाने अवस्था छ। र यहीँ नै हामी हेऱ्यौँ, नजिक हेऱ्यौँ भनेदेखि धारापानी माविको छेउमा एउटा शिवालय मन्दिर छ, त्यहाँ हेऱ्यो भने एउटा ठुलो रुख छ, ठुलो रुखभित्रबाट भित्रभित्र गयो भनेदेखि त्यहाँ सुनको अवस्थाहरू छ। दिनमा जो बाजागाजाको अलिकति कुरा गरौँ, खैँचडी मुजाको कुरा गरौँ, बाउले मात्रै बजाउँछ, बाजा भनेको दोमाइले मात्रै बजाउनु पर्छ भन्ने खालि कुरा थियो। तर अहिले हामी 3 नम्बरमा के गरेछौँ भनेदेखि कोही कामी दोमाइ कोही होइन, सबैले सिक्नुपर्छ। यो सिप पनि हो र यो पञ्चेबाजाको हामीले पहिचान पनि गराउनुपर्छ, यो हाम्रो राष्ट्रियता हो भनेर हामीले त्यो पनि यो 3 नम्बरमा सुरु गरेको अवस्था छ।